पछि नम्बर पठाइदिनु होला है त।
पठाइदिनु होला है त।
सिमको नाम भन्नाले?
तपाईसँग एनसिएल छ कि नमस्ते छ त, अनि पछि नम्बर
तपाईसँग एनसेल छ कि
ए
पठाइदिनु होला तपाईँको, अनि पछि फोटो
नम्बर पठाइदिनु होला तपाईँको, अनि पछि
हस् हस्।
एउटा फोटो पनि पठाइदिनु होला है त।
फोटो एउटा फोटो पनि पठाइदिनु होला है त।
तपाईँको विजयको फोटो पनि हाल्नुपर्ने छ है त।
तपाईँको विजयको फोटो पनि हाल्नुपर्ने छ है त।
ए कम्पलसरी हो फोटो, नम्बर भए पुग्दैन?
हजुर, नम्बर भए पनि पुग्छ र विजयको नाम लिनुपर्ने छ हामीले।
त्यो नम्बर भए पनि पुग्छ र विजयको नाम लिनुपर्ने छ हामीले।
यो यहाँदेखि यो मान्छे विजय भइसक्नु भएको छ र उहाँ यी नै हुन् भनेर चिनाउनका लागि पनि हो।
यो यहाँदेखि यो मान्छे विजयी भइसक्नु भएको छ र उहाँ यी नै हुन् भनेर चिनाउनका लागि पनि हो।
र तपाईँको इच्छा अनुसार हामी काम गर्नेछौँ, तपाईँले नम्बर दिए पनि हुन्छ है त।
र तपाईँको इच्छा अनुसार हामी काम गर्नेछौँ, तपाईँले नम्बर दिए पनि हुन्छ है।
हस् हस्, म नम्बर एकदम क्लियर सेन्ड गरिदिन्छु।
र तपाईँले यसै ग्रुपमा यसै पेजमा मेसेज गरिदिनु होला है त।
हस्, हुन्छ हजुर।
तपाईँले यसै है त।
ल हामी छुट्टिन्छौँ।
हामी छुट्टिन्छौँ।
हस् हस्, हुन्छ हुन्छ।
ल हजुर,
टाइगर सिकाइराख्नु।
म काठमाडौँदेखि राजेश गुरुजी आउनुभएको थियो। उहाँले आजको कार्यक्रममा विजयी भइसक्नु भएको छ र अब पालो तपाईँको छ। तपाईँले पनि सेयर गरेर अनि यो पेज, हाम्रो पेज लाइक गरेर एडमी भन्नुहोला, म तपाईँलाई पनि एड गर्नेछु, तपाईँ पनि विजय बन्न सक्नुहुन्छ। र साथीहरू, तपाईँ सेयर गरेको साथीलाई म एड गरिदिन्छु है त। र साथीहरू, तपाईँ सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु कि तपाईँले एडमी भन्नुभन्दा पहिला हाम्रो पेज लाइक गर्नुहोला र तपाईँलाई कल गर्न सजिलो हुन्छ, किनकि तपाईँले लाइक गर्नुभएको छैन पेजमा, हाम्रो पेजमा फ्रेन्ड हुनुभएको छैन भने तपाईँलाई कल हुँदैन, किनकि तपाईँको कलको सङ्केत देखाउँदैन। तपाईँले जसरी पनि हाम्रो पेज लाइक गर्नुपर्नेछ र लाइक गरिसकेपछि तपाईँले तपाईँको साथीहरूलाई जति सक्दो साथीहरूलाई सेयर गर्यो भने अनि तपाईँलाई म एड गर्नेछु है त। जुन साथीले हामीलाई सेयर गरेको छ उहाँलाई म एड गर्नेछु। सेयर गरेको साथीहरूलाई पनि तुलसी चौधरी भन्नुभएको छ, उहाँले कलमी भन्नुभएको छ, उहाँले सेयर त गरेको छ तर उहाँको कलको चिन्ह देखेको छैन, त्यसको लागि हामी कल गर्न सक्दैनौँ। तपाईँ पनि देख्न सक्नुहुन्छ त्यता साइडनिर कलको चिन्ह देखेको छ या छैन। र तपाईँले हाम्रो पेज लाइक गर्नुपर्नेछ प्रदेशिका ज्ञानका कुरा, अनि पछि तपाईँको कलको सङ्केत देखाउँछ र तपाईँलाई एड गर्न सजिलो हुन्छ। र तपाईँलाई एड गर्नुभन्दा पहिला तपाईँले सेयर गरेको हुनुपर्छ है त, अरू साथीहरूलाई पनि जानकारी गराएको हुनुपर्छ। अनि जानकारी गराए अनुसार तपाईँले हामी कार्यक्रममा निम्त्याउनेछौँ। र साथीहरू, तपाईँले सम्पूर्ण साथीहरूलाई जानकारी गराइसकेको छु र फेरि पनि गराउन चाहन्छु। तपाईँले यो पेजलाई लाइक गर्यो भने तपाईँलाई कल गर्न सजिलो हुन्छ, एड गर्न सजिलो हुन्छ, तपाईँको कलको सङ्केत देखाउँछ र तपाईँले अनि पछि तपाईँको साथीहरूलाई जति साथीहरू छन् त्यसलाई सेयर गरिदिनु होला है त। सेयर गरेको साथीलाई म कार्यक्रममा निम्त्याउनेछु। पौडेल राजु कलमी भन्नुभएको छ, उहाँले सेयर गर्नुभएको छैन। साथी तपाईँले पनि सेयर गरेर हामीलाई कलमी भन्नुहोला, तपाईँलाई पक्कै पनि कल गर्नेछु। अनि लभ you कान्छी भाइ कलमी भन्नुभएको छ र भाइ तँलाई पनि सम्पूर्ण साथीहरूलाई कल सेयर गरिदिए है त। अनि ग्रुपमा हुन्छ भने ग्रुपमा गरिदिए, अनि सम्पूर्ण साथीहरूलाई सेयर गरिदिए। हामीलाई कलमी भन्यो, हामीलाई कलमी भन्यो भने म तपाईँलाई कार्यक्रममा निम्त्याउँछु।
पहिला सेयर गर्नु पर्यो है त। तपाईँले सम्पूर्ण साथीहरूलाई तपाईँको साथीहरू जति छन् त्यतिलाई सेयर गर्यो भने तपाईँको सङ्केत पनि देखाइहाल्छ र तपाईँलाई म सेयर गरेको साथीलाई म कार्यक्रममा निम्त्याउने छु। हामीसँग अहिलेसम्म चारजना आइसकेर एकजना विजयी भइसक्नु भएको छ, उहाँ राजेश सगुरीजी विजयी भइसक्नु भएको छ र अब पालो तपाईँको रहेको छ। उहाँले 65 रुपियाँ जितिसक्नुभयो। तपाईँले 3वटा क्वेसनको सही आन्सर मिलाइयो भने म तपाईँलाई 65 रुपियाँ रिचार्ज गरिदिन्छु र त्योभन्दा अगाडि तपाईँले सेयर तपाईँको साथीहरूलाई सेयर गरेर तपाईँको साथीहरूलाई जानकारी गरेर अनि पछि म तपाईँलाई एड गर्नेछु। र आज सुरेशजी आउनु भएन, उहाँलाई पनि सम्झन चाहन्छु, उहाँले हेल्प गर्नुभएको छ। उहाँ सन्तोषजी तपाईँलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले ठिकै लेख्नु भएको छ र सम्पूर्ण साथीहरूलाई मैले पनि जानकारी गराइसकेको थिएँ र त्यसको लागि धन्यवाद है त तपाईँलाई। सन्तोषजी तपाईँसँग बोल्दा बोल्दै नजिकको भइसके, नजिक तिमी भएछौ या म भएछु, तपाईँसँग नजिक भइसक्यो, तपाईँको नाम पनि सन्तोष पनि मेरो दिमागमा भइसकेको छ र तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र अरू साथीहरूले पनि हामीलाई सेयर गरेर कलमी भन्नुहोला है त। तपाईँलाई सेयर गरेर कलमी भन्यो भने म तपाईँलाई अहिले नै कार्यक्रममा निम्त्याउनेछु। मेस्टिस्टा सुभाष भन्नुभएको छ, उहाँले सेयर गर्नुभएको छ, उहाँलाई म कार्यक्रममा निम्त्याउन चाहन्छु। तपाईँ पनि सेयर गरिदिनु होला साथीहरू, सेयर गरेको साथीलाई थाहा भइहाल्छ कुन साथीले सेयर गरेको छ। र म मेस्टिस्टा सुभाषजीलाई एड गर्नेछु। Thank you so much yes sir भन्नुभएको छ। Thank you, thank you Santoshji. मेस्टिस्टा सुभाषजीको connected सफल हुन सकेन, फेरि पनि प्रयास गर्नेछु। सेयर गरेको साथीलाई म प्रयास गरिरहनेछु। तपाईँले पेज लाइक र अनि पछि सेयर गर्नुपर्ने छ। तपाईँ हेलो हजुर सुभाषजी,
हजुर सर, आराम हुनुहुन्छ?
हजुर आरामै छौँ। तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ सुभाषजी?
पोखराबाट।
हजुर फेरि भन्नुहोस् न, सुनिएन।
पोखरा।
हजुर पोखरादेखि भन्नुभएको। तपाईँको शुभ नाम सुभाष?
मेरो सुभाष पौडेल।
सुभाष पौडेल भन्नुभएको छ।
हजुर सर।
हजुर सुभाषजी, तपाईँ कार्यक्रममा तपाईँलाई स्वागत छ र तपाईँ नम्बर चुज गर्नुहोस्, हामीसँग समय थोरै छ है त।
सर नम्बर भन्नु त कुन कुन अप्सन?
हामीसँग सबै नम्बर बाँकी नै छ भनौँ, 1 2 4 5 7 10 गइसक्यो, अरू बाँकी छ सुभाषजी।
15, 15।
15 नम्बर भन्नुभएको।
हजुर सर।
सुन्नु होला सुभाषजी, तपाईँको 15 नम्बर है। नेपालमा दिउँसो 12 बजेपछि तोप पड्काउने चलन कसले गरेका हुन्? अप्सन सुन्नुहोस्। Option A Bhim Shamsher, option B Dev Shamsher, option C Veer Shamsher, option D Chandra Shamsher. फेरि क्वेसन सुन्नु होला, नेपालमा दिउँसो 12 बजेपछि तोप पड्काउने चलन कसले गरेका हुन्? र option A Bhim Shamsher, option B Dev Shamsher, option B Veer Shamsher, option D Chandra Shamsher.
Option B Dev Shamsher.
Dev Shamsher भन्नुभएको छ सुभाषजी, देव शमशेर भन्नुभएको अप्सन बी फिक्स गरिदिउँ
हजुर सर, हुन्छ, फिक्स गर्छु।
ल है त।
अहिले त हाम्रो चलन त्यस्तो छैन होइन, 2045 साल वैशाख 1 गतेदेखि हटाइसकेको छ होइन सुभाषजी, त्यो थाहा होला नि?
हजुर सर।
हजुर। र त्यसको तपाईँलाई रहेको थियो नेपालमा दिउँसो 12 बजेपछि तोप पड्काउने चलन कसले गरेका थिए? तपाईँले अप्सन बी देव शमशेर भन्नुभएको छ। सुभाषजी तपाईँलाई बधाई छ है, तपाईँले सही एन्सर मिलाउन सफल हुनुभएको छ।
हजुर सर।
तपाईँ पहिलादेखि नै थाहा रहेछ। र फेरि अर्को क्वेसन चुज गर्नुहोस्।
हुन्छ सर।
रोजा।
हजुर कति भन्नुभयो?
5 14।
5 नम्बर, 5 नम्बर भन्नुभएको?
हजुर सर।
5 नम्बर त गइसक्यो सुभाषजी।
14, 14।
र 14 नम्बर सुन्नुहोस् है त। फेरि प्राचीनकै आएको छ। भूकम्पमा परेर मर्ने राजाको हुन्? Option A Bhupalendra Malla, option B Abhay Malla, option C Bhim Malla, option D Jaiprakash Malla. फेरि क्वेसन सुन्नु होला। भूकम्पमा परेर मर्ने राजाको हुन्? Option A Bhupalendra Malla, option C sorry Abhay Malla, option C Bhim Malla, option D Jaiprakash Malla.
Option B Abhay Malla.
Option B Abhay Malla भन्नुभएको सुभाषजी,
हजुर सर। हजुर सर।
त्यसलाई फिक्स गरिदिउँ त।
हस् हुन्छ हजुर।
र तपाईँलाई रहेको थियो भूकम्पमा परेर मर्ने राजा को हुन्? तपाईँले अप्सन बी अभय मल्ल भन्नुभएको छ सुभाषजी।
हजुर, बी अभय मल्ल।
त्यसको सही एन्सर मिल्यो भने हामीले तेस्रो नम्बरमा जानुपर्नेछ। तेस्रो एन्सरको सही एन्सर दियो भने तपाईँलाई 65 रुपियाँ रिचार्ज मिल्नेछ है त।
हस् हुन्छ सर।
र सुभाषजी तपाईँलाई बधाई छ है त, तपाईँलाई बधाई छ, तपाईँले सही एन्सर मिलाउनु भएको छ, त्यसको सही एन्सर मिलेको छ। तपाईँलाई भूकम्पमा परेर मर्ने राजाको हुन्, त्यसको सही एन्सर दियो अभय मल्ल, तपाईँले सही एन्सर मिलाउनु भएको छ। र तेस्रो नम्बरमा जाउँ सुभाषजी,
12, 12।
12 नम्बर सुन्नुहोस् है त। ल तपाईँले लक्की लक्की नम्बर चुज गर्नुभएको छ, सजिलै सजिलै गर्नुभएको छ र 12 पनि सजिलै छ है त सुभाषजी। नेपालीबाट आएको छ, सुन्नु होला। नेपालमा सरी नेपालीबाट होइन, नेपालमा चार वर्णको व्यवस्था कसले गरेका हुन्? Option A Kamdev, option B Gunkamdev, option C Supushpa, option D Mandev. फेरि क्वेसन सुन्नु होला। नेपालमा चार वर्ण, जस्तै चार वर्ण 36 जाति भन्नुभएको छ नि, त्यस्तै नेपालमा चार वर्णको व्यवस्था कसले गरेका हुन्? Option A Kamdev, option B Gunkamdev, option C Supushpa, option D Mandev.
फेरि रि गर्नु एकपल्ट।
तपाईँले क्वेसन सुन्नु भएन या अप्सन?
पहिला रि गर्नु त अलिक बुझिएन
तपाईँलाई मैले दुईचोटि गरिसकेको थिएँ, दुईचोटि गर्नुहोस्,
सर। टाइम कति हुन्छ?
फेरि भन्ने छु है त। तपाईँ लास्टमा हुनुहुन्छ तपाईँ। हजुर के भन्नुभयो सुभाषजी भन्नुहोस्, सुनिएन।
फेरि एकपल्ट फेरि रि गरिदिनु भनेको,
हेलो,
फेरि एकपल्ट भनिदिनु भनेको, रि गरिदिनु भनेको।
ल मैले दुई, ल तपाईँ अन्तिममा हुनुहुन्छ, मैले दुईचोटि मात्रै भन्ने भनेको थिएँ र तपाईँ अन्तिममा हुनुहुन्छ, विजय पनि हुन सक्नुहुन्छ कि क्या हो, र फेरि भन्ने छु है त। र नेपालमा चार वर्णको व्यवस्था कसले गरेका थिए, कसले गरेका हुन्? र option A Kamdev, option B Gunkamdev, option C Supushpa, option D Mandev.
Option B Gunakamdev.
Option B Gunkamdev भन्नुभएको सुभाषजी,
हजुर सर।
त्यसलाई फिक्स गरिदिउँ त।
हस् हुन्छ।
ल है त, म त्यसलाई अप्सन बी गुणकामदेवलाई फिक्स गरिदिन्छु। तपाईँलाई रहेको थियो नेपालमा चार वर्णको व्यवस्था कसले गरेका हुन्? तपाईँले अप्सन बी गुणकामदेव भन्नुभएको छ सुभाषजी।
हजुर सर।
र त्यसको सही एन्सर मिल्यो भने तपाईँ विजयी हुन सक्नुहुन्छ र त्यसको सही गलत एन्सर मिल्यो भने फेरि पनि आउनुपर्नेछ है त।
हस् हुन्छ।
र तपाईँले सही एन्सर मिलाउन सक्नु भएन, त्यसको लागि सरी भन्न चाहन्छु। त्यसको सही एन्सर थियो सुपुष्प है त सुभाषजी, अप्सन सी सुपुष्प।
त्यो उसमा होइन होला सर, हामीले पढेकै होइन।
अप्सनै थिएन।
ए हो र, चार वर्ण व्यवस्था गर्ने, चार वर्ण व्यवस्था गर्ने सुपुष्प हुन् है त।
हस् सर।
र सुभाषजी हामी छुट्टिन्छौँ, फेरि पनि आउनु होला है त।
हस् सर, हुन्छ, thank you time दिएकोमा।
सुभाषजी आउनुभएको थियो, उहाँले दुई क्वेसनको सही आन्सर दिएर हामी तेस्रो नम्बरमा लास्टमा थियौँ। लास्टको क्वेसनमा उहाँ कन्फ्युज हुनुभयो। नेपालमा चार वर्ण व्यवस्था गर्ने, चार वर्णको व्यवस्था गर्ने कसले गरेका हुन् र गुण सुपुष्प, त्यसको सही आन्सर थियो सुपुष्प है। त्यही त सन्तोषी, मेरो मुखमा तपाईँको नाम आउँदैछ है, त्यो सन्तोष सन्तोष मात्रै आउँछ है मुखमा, के भयो अब? एक किसिमको जादु नै हुनुहुन्छ कि क्या हो तपाईँ? लभ you Kanchhi एडमी सेयर पनि गर्नुभएको छ, ल उहाँलाई पनि गरिदिन्छु। तुलसी चौधरी उहाँले पनि सेयर गर्नुभएको छ, कलमी भन्नुभएको छ, उहाँलाई पनि एकछिनपछि गर्नेछु है त। अहिले लभ you कान्छीलाई मैले एड गरेको छु।
हेलो।
हेलो हजुर भाइ सन्चै हुनुहुन्छ?
दर्शन दाजु।
हजुर दर्शन सन्चै हुनुहुन्छ भाइ, कहाँ छ अहिले?
अहिले यतै इन्डिया हो।
ए ल हामी कार्यक्रममा छौँ।
अनि दाजु सन्चै?
तपाईँ? हजुर म पनि सन्चै छु है तिम्रो मायाले।
अँ,
ल नम्बर चुज गर्नुहोस् है त, हामीसँग समय थोरै छ।
कति कति बाँकी छ?
हामीसँग 2 6 8 9 11 13 16 अनि 17 18 19 20।
2 नम्बर।
2 नम्बर सुन्नुहोस् है त, 2 नम्बर गइसक्यो त 3 6 8 भनेको।
अँ, 3 नम्बर।
ल 3 नम्बर सुन्नुहोस् है त। ल 3 नम्बर, नेपाली सेनाले कहिलेदेखि महिला स्टाफ नर्स भर्ना लिन सुरु गरेको हो? अप्सन ए विक्रम सम्वत 2000 सालमा, 2000 सालमा, अप्सन बी विक्रम सम्वत 2016 सालमा, अप्सन सी विक्रम सम्वत 2018 सालमा, अप्सन डी विक्रम सम्वत 2020 सालमा। फेरि क्वेसन सुन्नुहोला, नेपाली सेनाले कहिलेदेखि महिला स्टाफ नर्स भर्ना लिन सुरु गरेको हो? अप्सन ए विक्रम सम्वत 2000 सालमा, अप्सन बी विक्रम सम्वत 2016 सालमा, अप्सन सी विक्रम सम्वत 2018 सालमा, अप्सन डी विक्रम सम्वत 2020 सालमा।
त्यही बी नम्बर सेलेक्ट गर्नु। थाहा छैन, ओके गर्नु।
अप्सन बी विक्रम सम्वत 2016 भन्नुभएको।
अँ।
ल त्यसलाई अप्सन बी विक्रम सम्वत 2016लाई फिक्स गरिदिन्छु। र तपाईँलाई रहेको थियो नेपाली सेनाले कहिलेदेखि महिला स्टाफ नर्स भर्ना लिन सुरु गरेको हो? तपाईँले अप्सन बी विक्रम सम्वत 2016 भन्नुभएको छ। त्यसको सही आन्सर मिलेन भए त्यसलाई सरी भन्न चाहन्छु है त। त्यसको सही आन्सर थियो 2018मा है।
ओके Okay okay.
ल अहिले हामी छुट्टिन्छौँ है ल भाइ प्रकाश।
अँ अँ।
उहाँलाई रहेको थियो नेपाली सेनाले कहिलेदेखि महिला स्टाफ नर्सहरू भर्ना लिन सुरु गरेको थियो र त्यसको सही आन्सर थियो विक्रम सम्वत 2018 सालमा। र तुलसी चौधरी उहाँले सेयर, तपाईँ पनि सेयर गरिदिनु होला र हाम्रो पेज लाइक गरिदिनु होला र तपाईँले पनि पक्कै एड गर्नेछु।
हेलो हजुर सर, नमस्ते।
हजुर नमस्ते तुलसीजी, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सर, ठिक छ, हजुरको?
हजुर हजुर हामी पनि सन्चै छौँ, तपाईँको मायाले बाँचेकै छौँ भन्नु पऱ्यो तुलसीजी।
हजुर।
आज कतिको छ नि तयारी?
छैन।
अस्ति त तपाईँ विजयी पनि भइसक्नु भएको छ, आज पनि विजयी हुनुपर्छ है त।
खै अब हेरौँ।
ल तपाईँ नम्बर चुज गर्नुहोस् तुलसीजी।
सर 16 नम्बर, 16। हजुर।
16 नम्बर है त तपाईँको। सजिलै छ। बडी गण्डकी नदीको पुरानो नाम के हो, के थियो? Option A Hanumati, option B Yashodhara, option C Rudramati, option D Shuklaganga. फेरि क्वेसन सुन्नु होला।
बडी गण्डकी नदीको पुरानो नाम के थियो?
के
Option A Hanumati, option B Yashodhara, option C Rudramati, option D Shukla Ganga.
sir question फेरि भन्नु त, क्वेसन नै बुझेन
बडी गण्डकी नदीको के बडी गण्डकी नदीको पुरानो नाम के थियो?
सर, अप्सन पनि भन्नु अब।
Hanumati, Yashodhara, Rudramati, Shukla Ganga.
Hanumati, Hanumati fix.
Option A Hanumati भन्नुभएको।
हजुर।
ल मैले अप्सन ए हनुमती फिक्स गरिसकेँ तुलसीजी। तपाईँलाई रहेको थियो बडी गण्डकी नदीको पुरानो नाम के थियो? अप्सन ए हनुमती भन्नुभएको छ तुलसीजी। हेलो,
हजुर।
तपाईँलाई सरी भन्न चाहन्छु तुलसी, तपाईँले सही एन्सर मिलाउन सक्नु भएन है। तपाईँलाई रहेको थियो बुढी गण्डकीको नदीको पुरानो नाम के थियो?
के हो सर?
तपाईँलाई त्यसको सही एन्सर यशोधरा है।
ए हस् सर, बाई बाई।
ल भाइ, यशोधरा राख्नु होला।
हस्।
तुलसी चौधरीजी आउनुभएको थियो, उहाँलाई रहेको थियो बुढी गण्डकी नदीको पुरानो नाम के थियो र त्यसको सही एन्सर थियो अप्सन बी यशोधरा। यशोधरा पुरानो नाम। र उहाँ एकचोटि विजयी पनि भइसक्नु भयो र अब तपाईँको पालो छ है त। मेघ पौडेलजीले कलमी भन्नुभएको छ, उहाँले सेयर पनि गर्नुभएको छ र उहाँलाई म कार्यक्रममा निम्त्याउन चाहन्छु। र हामीसँग समय थोरै छ, छिटो छिटो सेयर गरेर हाम्रो पेज लाइक गरेर तपाईँले कलमी भन्नुहोला, म तपाईँलाई पक्कै पनि एड गर्नेछु। हेलो मेघजी।
सर नमस्ते।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
सर नमस्ते।
हजुर सन्चै हुनुहुन्छ मेघजी? हजुर तपाईँको आवाज अट्केर आउँदैछ है मेघजी। आज कतिको तयारी साथ आउनु भएको छ? अस्ति पनि आउनु भएको थियो है।
खै सर, ठिकै ठिकै छ, खासै त्यति तयारी त छैन भयो नि, ठ्याक्कै खाना खान लाउँदैछु।
हजुर प्रयास गर्नु होला है त। ए हो र, ल प्रयास गर्नु होला।
ए हुन्छ सर।
तपाईँ नम्बर चुज गर्नुहोस्।
नम्बर 11।
नम्बर 11 सुन्नुहोस् है त, सजिलै क्वेसन छ, छोटो छ।
हजुर सर।
प्रथम मल्ल राजा को थिए? फेरि क्वेसन अप्सन सुन्नु होला है त। Ratna Malla, option B Arimalla, option C Abhay Malla, option D Yalambar. फेरि क्वेसन सुन्नु होला, प्रथम मल्ल राजा को थिए?
Arimalla.
अप्सन सुन्नु होला है त। Ratna Malla, option B Arimalla, option C Abhay Malla, option D Yalambar.
Option B Arimalla.
Option B Arimalla भन्नुभएको
हजुर सर।
फिक्स गरिदिनु हो त मेघजी।
अँ फिक्स गरिदिनु।
ल है त, तपाईँलाई रहेको थियो नि प्रथम मल्ल राजा को थिए, तपाईँले अप्सन बी अरिमल्ल भन्नुभएको छ। तपाईँले क्वेसन भन्नुभन्दा पहिल्यै भन्नुभएको थियो, त्यसको सही एन्सर मिलाउनु भएछ, त्यसको लागि धन्यवाद है त मेघजी, बधाई छ है।
अँ सर, thank you sir.
ल दोस्रो नम्बरमा जानुहोस्।
दोस्रो 16 सर।
16 नम्बर गइसक्यो मेघजी।
कुन कुन बाँकी छ सर?
हामीसँग 6, 8, 9, 13, 17, 18, 19, 20।
20 sir, 20 last.
ल है त 20 नम्बर भन्नुभएको छ। ल ड्राइभिङ सम्बन्धी आएको छ, ल सुन्नु होला।
हजुर।
ट्राफिक नियम कति पटक उल्लङ्घन गरेमा ड्राइभिङ लाइसेन्स निलम्बन हुन्छ? अप्सन ए 2 पटक, अप्सन बी 3 पटक, अप्सन सी 4 पटक, अप्सन डी 5 पटक। फेरि क्वेसन सुन्नु होला, ट्राफिक नियम कति पटक उल्लङ्घन गरेमा ड्राइभिङ लाइसेन्स निलम्बन हुन्छ? अप्सन ए 2 पटक, अप्सन बी 3 पटक, अप्सन सी 4 पटक, अप्सन डी 5 पटक।
अप्सन सी 3 पटक। ए option B.
Option be 3 पटक भन्नुभएको।
पाँचवटै नै हुनुपर्छ। अँ सर, तिन पटकै भयो, पाँच जस्तो नि लाग्छ, तिनै गर्नु।
म्यामजी? ल है त, तपाईँले अप्सन बी 3 पटक भन्नुभएको छ। तपाईँको सहमति अनुसार मैले फिक्स पनि गरिसकेँ। तपाईँलाई रहेको थियो ट्राफिक नियम कति पटक उल्लङ्घन गरेमा ड्राइभिङ लाइसेन्स निलम्बन हुन्छ। तपाईँले अप्सन बी 3 पटक भन्नुभएको छ मेघजी।
हजुर सर।
त्यसको सही एन्सर मिल्न सकेन है, त्यसको लागि सरी भन्न चाहन्छु। तपाईँले मुखमा पनि ल्याइसक्नु भएको थियो 5 चोटि पनि भनौँ भनेर, तपाईँकै सहमति अनुसार भनेको, त्यसको सही एन्सर थियो 5 चोटि है त।
हो सर, दुईचोटि कल भयो तर दुईचोटि असफल भइयो सर।
ल फेरि पनि प्रयास गर्नु होला है,
हुन्छ सर।
ल फेरि पनि प्रयास गर्नु होला है त।
हस् सर।
ल हामी छुट्टिन्छौँ र तपाईँ पनि आउनु होला र हामीसँग समय थोरै छ, क्वेसन पनि थोरै छन् आज। र आजको कार्यक्रममा एकजना राजेश ठकुरी चाहिँ विजयी भइसक्नु भएको छ र तपाईँको पालो पनि अब लास्टमा छ, तपाईँ आउनुहोला। हामी अन्तिममा छौँ। महेन्द्र बहादुर धामीजीले आज किन सेयर नगरेको होला है, उहाँलाई पनि सम्झन चाहन्छु। आज सुरेशजी पनि आउनु भएको छैन, सुरेश धामीजी सहयोगी मित्र पनि हुनुहुन्थ्यो। र हामीसँग जोडिनुको लागि तपाईँले एडमी भनिदिनु होला है त। तपाईँले हाम्रो पेज लाइक गरेर तपाईँले सेयर गरेर अनि पछि तपाईँले एडमी भन्नुहोला, म तपाईँलाई पक्कै पनि एड गर्नेछु। हाम्रो पेज लाइक गर्नुपर्ने जरुरी छ, किनकि तपाईँ फेरि पनि सुन्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम आइतबार, मङ्गलबार, शुक्रबार कार्यक्रम सञ्चालन हुन्छ। तपाईँ सजिलैसँग तपाईँको फेसबुकमा सजिलैसँग आउँछ। तपाईँले पेज लाइक गर्यो भने अनि पछि तपाईँले पेज लाइक गर्नुहोला र अरू साथीहरूलाई पनि जानकारीको लागि सेयर गरिदिनु होला। म तपाईँलाई अवश्य पनि एड गर्नेछु है त। र साथीहरू छिटो छिटो हामीलाई सेयर गरेर यो पेजलाई सेयर गरेर अनि पछि हाम्रो पेजलाई लाइक गरेर हामीलाई एडमी भन्नुहोला, म तपाईँलाई एड गर्नेछु। हामीसँग समय थोरै छ। प्रशान्त साई ठकुरी भन्नुभएको छ, उहाँले सेयर गर्नुभएको छैन, सेयर गरिदिनु होला प्लिज। सेयर गरेर हामीलाई तपाईँले हाम्रो पेज लाइक पनि गर्नुहोला, हाम्रो पेज हाम्रो यो पोस्टलाई सेयर गर्नुहोला र तपाईँलाई म एड गर्नेछु, पक्कै गर्नेछु। हामीसँग समय थोरै छ। र साथीहरू हाम्रो पेज लाइक गरेर अनि पछि तपाईँले तपाईँको साथीहरूलाई जानकारीको लागि सेयर गरेर हामीलाई एडमी भन्नुहोला। तपाईँलाई म अवश्य पनि एड गर्नेछु, तपाईँलाई छिटो गर्नुहोला है त। हामीसँग समय थोरै छ। जुन साथीलाई हाम्रो पोस्टलाई सेयर गरेको छ, तपाईँको साथीहरूलाई जानकारी गराएको छ, उहाँलाई हामी एड गर्नेछौँ। छिटो गरिदिनु होला है त, हामीसँग समय थोरै छ। सेयर गरेको छु, प्रशान्त साई ठकुरी सेयर गरेको छु, मेरोमा किन देखिन्न भन्नुभएको छ। ल ठिक छ, तपाईँले सेयर गर्नुभएको छ भने तपाईँको चिन्ह देखाउनु पर्ने हो, देखाएको छैन साई ठकुरीजी। तपाईँले हाम्रो पेज लाइक पनि गर्नुपर्ने छ है त।
र साथीहरू हामीसँग समय थोरै छ, छिटो आउनु होला, तपाईँ विजयी बन्नु होला, तपाईँ 65 रुपियाँ रिचार्ज जित्नु होला भन्न चाहन्छु। हामीसँग समय थोरै छ, तपाईँले हाम्रो पेज प्रदेशिका ज्ञानको कुरा लाइक गरेर हाम्रो पोस्टलाई सेयर गरेर तपाईँको साथीहरूलाई जानकारी गराएर आउनु होला, एडमी भन्नु होला, म तपाईँलाई पक्कै पनि एड गर्नेछु। Tulsi Chaudhary good bye, good night sir भन्नुभएको छ, उहाँलाई गुड नाइट भन्न चाहन्छु। लाइक गरेको छु। प्रशान्त साई ठकुरीजी, तपाईँको चिन्ह देखेको छैन है, कलको चिन्ह देखेको छैन। शशि पटेल भन्नुभएको छ, मेरो सेयर गरेको के भन्नुभएको छ, एडमी भन्नुभएको छ। र हामीसँग 7वटा क्वेसन बाँकी छन्। 7वटा क्वेसनमा हामीले दुईवटा साथीलाई जोड्न सक्नेछौँ है त। हामी तपाईँले 3वटा क्वेसनको सही एन्सर दियो भने तपाईँलाई 65 रुपियाँ रिचार्ज हुनेछ। र त्योभन्दा अगाडि हाम्रो पेज लाइक गर्नुपर्नेछ है त तपाईँले, किनकि तपाईँ जहिले पनि सजिलैसँग आउन सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो प्रदेशिका ज्ञानका कुरा पेज। अनि पछि तपाईँले ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो आइतबार, मङ्गलबार, शुक्रबार सञ्चालन हुने कार्यक्रम प्रदेशिका ज्ञानका कुरामा अनि तपाईँले लाइक गर्न सक्नुहुन्छ। अनि पछि हाम्रो यो पोस्टलाई सेयर गरेर तपाईँले एडमी भन्नुहोला, तपाईँलाई पक्कै पनि एड गर्नेछु है। राकेश भाइ छेत्री हुनुभएको छ, हेलो दर्शन नमस्ते हजुर, के सन्चै हुनुहुन्छ र भन्नुभएको छ। हजुर हामी सन्चै छौँ, तपाईँ पनि सन्चै होला भन्ने आशा गरेको छौँ है त। तेरो बाउको हरामी जुवाई भन्नुभएको छ, कलमी भन्नुभएको छ। र साथीहरू सब तपाईँ सम्पूर्ण साथीहरूलाई हाम्रो पेज लाइक गरेर अनि पछि तपाईँको जति सक्दो साथीहरूलाई जानकारीको लागि सेयर गर्नुहोला र सेयर गरेको साथीलाई हामी यहाँ कार्यक्रममा निम्त्याउनेछौँ है। जुन साथीले हाम्रो पेज सेयर गरेको छ उहाँलाई कार्यक्रममा निम्त्याउनेछौँ। प्रशान्त साई ठकुरी हुनुहुन्छ, तपाईँलाई कल गर्न सकिन्न, तपाईँ पनि देख्न सक्नुहुन्छ, तपाईँको चिन्ह देखाएको छैन। बुद्धिबहादुर गुरुङ भन्नुहुन्छ, एडमी भन्नुहुन्छ। बुद्धिजी तपाईँले तपाईँको साथीहरूलाई जानकारीको लागि सेयर गरेर हामीलाई एडमी भन्नुहोला, तपाईँलाई पक्कै पनि एड गर्नेछौँ है त। प्रिन्स महेन्द्र बहादुर धामीजीलाई एड गर्नेछौँ है एकैछिन। उहाँ लाइभबाट बाहिर हुनु भएको छ कि उहाँलाई कनेक्टेड सफल हुनु भएन। वर्ड फुल हुनुहुन्छ, एडमी हुनुहुन्छ। तपाईँले तपाईँको साथीहरूको लागि जानकारी गराएर तपाईँले एडमी भन्नुपर्नेछ है। जानकारीको लागि तपाईँले सेयर गर्न सक्नुहुन्छ, तपाईँले तपाईँको साथीहरूलाई सेयर गर्नुहोला अनि तपाईँलाई एड गर्नेछु है। रोबर्टजी तपाईँले तपाईँको साथीहरूलाई सेयर गर्नुहोला, हाम्रो पेज लाइक गर्नुहोला, अनि पछि तपाईँलाई कार्यक्रममा निम्त्याउँछु है।
हेलो,
हेलो।
हजुर प्रशान्तजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै, हजुर सन्चै।
हजुर, तपाईँको अहिले कनेक्टेड सफल भयो है?
सन्चै हजुर। हजुर हजुर हजुर, सेयर त 10 जना जति गरेको थियो, देखाउँदैन खै किन हो?
ए नदेखाएर हो। र अहिले तपाईँको तपाईँ कार्यक्रममा
पछि।
हजुर हजुर।
हुनुहुन्छ र तपाईँ हामीसँग समय थोरै छ प्रशान्तजी, तपाईँ नम्बर चुज गर्नुहोस्।
तपाईँ कार्यक्रममा हुनुहुन्छ र तपाईँ हामीसँग समय थोरै छ प्रशान्तजी, तपाईँ नम्बर चुज गर्नुहोस्।
नम्बर कति कति बाँकी छ?
हामीसँग 6, 8, 9, 13, 17, 18, 19।
हामीसँग 6 8 9 13 17 18 19।
8 नम्बर भनिदिनुहोस्।
8 नम्बर सुन्नुहोस् है त।
8 नम्बर सुन्नुहोस् है त।
हजुर।
किराँतकालमा प्रथम राजा को थिए?
किराँत कालमा प्रथम राजा को थिए?
Option A Humati, option B Jitedashi, option C Elambar, option D Jaydev.
Option A Humati, option B Jitedashi, option C Elambar, option D Jayadev.
फेरि क्वेसन सुन्नु होला।
फेरि क्वेसन सुन्नु होला।
किराँती कालमा प्रथम राजा को थिए?
किराँती कालमा प्रथम राजा को थिए?
Option A Humati, option B Jitedashi, option C Elambar, option D Jaydev.
Option A Humati, option B Jitedashi, option C Elambar, option D Jayadev.
C भन्थे, C option C भन्नुभयो।
Option C.
Option C Elambar भन्नुभएको।
Elambar भन्नुभएको
हजुर हजुर।
प्रशान्तजी
प्रशान्तजी
हजुर।
हेलो, सुनिरहेछ?
सुनिरहेछ?
हजुर हजुर, ए अप्सन।
अप्सन सी एलम्बर फिक्स गरिदिउँ है त।
एलम्बर फिक्स गरिदिउँ है त।
हजुर हजुर, फिक्स गरिदिनुहोस्।
ल, तपाईँलाई रहेको थियो किराँती कालमा प्रथम राजा को थिए?
र तपाईँलाई रहेको थियो किराँती कालमा प्रथम राजा को थिए?
तपाईँले अप्सन सी एलम्बर भन्नुभएको छ।
तपाईँले अप्सन सी एलम्बर भन्नुभएको छ।
प्रशान्तजी तपाईँलाई बधाई छ है, तपाईँले सही आन्सर मिलाउनु भएको छ।
प्रशान्तजी तपाईँलाई बधाई छ है, तपाईँले सही एन्सर मिलाउनु भएको छ।
हजुर हजुर।
त फेरि तपाईँ दोस्रो नम्बरमा जानुहोस् है।
र फेरि तपाईँ दोस्रो नम्बरमा जानुहोस् है।
6, क्वेसन नम्बर 6।
क्वेसन नम्बर 6 सुन्नु होला है त। 6 सुन्नु होला है त।
हजुर।
नेपालीबाट आएको छ। हत्यारा शब्द 3 अक्षर मिलेर बनेको छ भने फ्ल्यान शब्द कतिवटा अक्षर मिलेर बनेको छ?
नेपालीबाट आएको छ। हत्यारा शब्द 3 अक्षर मिलेर बनेको छ भने फ्ल्यान शब्द कतिवटा अक्षर मिलेर बनेको छ?
अप्सन ए 3, अप्सन बी 4, option B option C 5, option D 6।
Option A 3, option B 4, option C 5, option D 6।
फेरि क्वेसन सुन्नु होला।
फेरि क्वेसन सुन्नु होला।
हत्यारा शब्द 3 अक्षर मिलेर बनेको छ भने फ्ल्यान शब्द कतिवटा अक्षर मिलेर बनेको छ?
हत्यारा शब्द 3 अक्षर मिलेर बनेको छ भने फ्ल्यान शब्द कतिवटा अक्षर मिलेर बनेको छ?
अप्सन ए 3, option B 4, option C 5, option D 6।
Option A 3, option B 4, option C 5, option D 6।
शब्द बुझिएन, एकैछिन शब्द भनिदिनु न।
फ्ल्यान शब्द कति अक्षरले मिलेर बनेको छ?
फ्ल्यान शब्द कति अक्षरले मिलेर बनेको छ?
अप्सन एकछिन भनिदिनु न।
3, 4, 5, 6।
3 4 5 6।
3 4 5 6।
हजुर
हजुर
4 भन्ने।
तिन
के क्वेसन हो भने?
फल्यान्स शब्द भनेपछि 4।
हजुर,
क्वेसन के हो?
हजुर।
4 4 भनिदिनुहोस्।
के हो क्वेसन?
अप्सन बी 4 भन्नुभएको।
अप्सन बी 4 भन्नुभएको।
हजुर।
के थियो त क्वेसन?
के फलाइ भन्नु
फिक्स गरिदिउँ त प्रशान्तजी?
फिक्स गरिदिउँ त प्रशान्तजी?
हुन्छ हुन्छ ल।
ल है त, अप्सन बी 4
यसै
ल है त, अप्सन बी
फिक्स गरिसकेको छु।
भन्ने मान्छे
4 फिक्स गरिसकेको छु।
अनुमान हानिहाल्छ, जे भए हाने।
ल, हत्यारा शब्द 3 अक्षरले
र हत्यारा शब्द 3 अक्षरले
मिलेर बनेको छ भने फ्ल्यान शब्द कति अक्षर मिलेर बनेको छ?
मिलेर बनेको छ भने फ्ल्यान शब्द कति अक्षर मिलेर बनेको छ?
र तपाईँले अप्सन बी 4 भन्नुभएको छ।
र तपाईँले अप्सन बी 4 भन्नुभएको छ।
हजुर
प्रशान्तजी,
प्रशान्तजी
हजुर हजुर।
मेरो आवाज फेरि रिपिट हुँदैछ, सायद तपाईँ राजेश ठकुरीसँगै हुनुहुन्छ होला, सायद मलाई त्यस्तै लागेको छ है, आवाज पनि सुनिरहेको छु।
मेरो आवाज फेरि रिपिट हुँदैछ, सायद तपाईँ राजेश ठकुरीसँगै हुनुहुन्छ होला, सायद मलाई लागेको छ है, भनिरहेको छु।
हजुर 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 भन्नु।
ल, तपाईँले अप्सन बी 4 भन्नुभएको छ, त्यसको लागि सरी भन्न चाहन्छु है त प्रशान्तजी।
र तपाईँले अप्सन बी 4 भन्नुभएको छ, त्यसको लागि सरी भन्न चाहन्छु है त प्रशान्तजी, त्यसको सही आन्सर थियो 5 है।
त्यसको सही आन्सर थियो 5 है।
5।
फ्ल्यान शब्द
ल ल हुन्छ हस्।
फ्ल्यान शब्द कतिवटा अक्षर मिलेर
कतिवटा अक्षर मिलेर बनेको छ?
के क्वेसन थियो?
बनेको छ?
5 अक्षरलाई।
गाह्रो छ कि यार त्यो क्वेसन।
5 अक्षरलाई।
क्वेसन भन्न जाऊ।
फ्ल्याङ्क शब्द कति अक्षर मिलेर बनेको छ अरे?
हस् हस्।
नेपाली व्याकरणबाट थियो र हामी छुट्टिन्छ है त।
नेपाली व्याकरणबाट।
र एकजना साथीहरूलाई हामी जोड्नेछौँ अन्तिममा आएर। एकजना साथीलाई एक चाहिँ हाम्रो क्वेसन अप्सन नभनिदिनु होला, अरू साथीहरू पनि त्यही सिक्छन् है। मेघजी, कसै साथीहरूलाई अप्सन नभनिदिनु होला भन्ने जानकारी गराइसकेको थिएँ हिजो अस्ति नै, तर तपाईँलाई पनि जानकारी गराउन चाहन्छु र अरू साथीहरूलाई पनि जानकारी गराउन चाहन्छु, किनकि अप्सन भन्यो भने नभनिदिनु होला, किनकि अप्सन हामीसँग हाम्रो त्यो निजी जस्तै हामीले तपाईँलाई कति ज्ञान छ त्यति चेक गर्नको लागि मात्र हो, चिटिङ नगरिदिनु होला। चिटिङ गर्ने साथीहरूले पनि चिटिङ नगरिदिनु होला भन्न चाहन्छु। चिटिङ गरेर कहिल्यै हुँदैन, त्यसको विजय मानिँदैन। त्यसको विजय भयो भने तपाईँले चिटिङ गरेर विजय हुनु छ भने चाहिँ तपाईँको शब्दले मान्ने होला, तर मनले मानिँदैन छैन तपाईँ। किनकि हामीले तपाईँलाई 20वटा क्वेसन, किनकि तपाईँलाई कति ज्ञान छ, तपाईँलाई कति स्मरणमा राख्नु भएको छ, तपाईँले राखे जति मात्रै भन्नुहोला र तपाईँ चिटिङ नगरिदिनु होला। कुनै जित हासिल गर्नको लागि होइन, यो आफूले जति जाने हो त्यति भन्नुहोला भन्न चाहन्छु। राम्रो सही क्वेसन मिल्छ या गलत मिल्छ तपाईँले जाने जति भन्नुहोला, अरूसँग चिटिङ पनि नगर्नु होला, आफू पनि चिटिङ नगरिदिनु होला है त। र यो कार्यक्रम प्रदेशिका ज्ञानको कुरा कार्यक्रम हामीले 8 बजेदेखि 9:30 बजेसम्म सञ्चालन गर्ने हो र हाम्रो समय सिद्धिसकेको छ। र तपाईँले सेयर गरेर हामीलाई एडमी भन्न मिस्टेक गर्नुभयो तपाईँले, किनकि तपाईँले छिटो छिटो भन्नुपर्ने थियो है, तपाईँले ढिलो गर्नुभयो। र फेरि पनि आउनु होला, हाम्रो मङ्गलबार हुनेछ अनि आइतबार हुनेछ, शुक्रबार हुनेछ हाम्रो कार्यक्रम सञ्चालन। र हामी अन्तिममा अहिले छुट्टिन चाहन्छौँ र छुट्टिनुभन्दा पहिला हामी एउटा गीत राखेर छुट्टिन्छौँ, तपाईँ सुनिदिनु होला। र एउटा सानो जानकारीसँगै हामी छुट्टिन चाहन्छौँ है त। र हामीले तपाईँलाई 20वटा क्वेसन लिएर आएका थियौँ र 20वटा क्वेसनमा तपाईँले 3वटा क्वेसनको एन्सर सही दियो भने तपाईँलाई म 65 रुपियाँ रिचार्ज गरिदिनेछु। तपाईँले चिटिङ गर्नु पाइने छैन। म तपाईँलाई दुईचोटि क्वेसन र एन्सर अप्सन भन्नेछु। तपाईँलाई 30 सेकेन्ड बाँकी हुनेछ। 30 सेकेन्डभित्र तपाईँले एन्सरको सही एन्सर, क्वेसनको सही एन्सर मिलाउनु पर्नेछ। र अहिले हामी कार्यक्रमको अन्तिममा छौँ। 8 बजेदेखि 9:30 बजेसम्म सञ्चालन हुने कार्यक्रम प्रदेशिका ज्ञानको कुरा अहिले हामी छुट्टिन चाहन्छौँ। अहिले एउटा सानो गीत राखेर छुट्टिन्छौँ। हस् त, धन्यवाद है।
नपाउन सक्छु तिम्रो माया, नबाँच्न सक्छु तिमी।
पुरानो गीत है यो।
मुसुकै हाँस्यौ मोहनी लायौ, मुसुकै हाँस्यौ मोहनी लायौ, के गर्यौ बनाई हामी रमाउला धरतीमा।
आकाशलाई छानो बनाई हामी रमाउला धरतीमा।
जुन तारा साक्षी सारा हाम्रो माया र पिरतीमा।
जुन तारा साक्षी सारा हाम्रो माया र पिरतीमा।
मुसुकै हाँस्यौ मोहनी लायो के गर्यौ, कसरी भन्नु तिमी मलाई मन पर्यो।
सुसरी तिम्रै पिरती भित्रै हराइसके, मैले पनि त तिमीलाई मन पराइसके।
माया र स्वर्गमा रोज्नु परे तिम्रै माया नै रोज्छु म त।
माया र स्वर्गमा रोज्नु परे तिम्रै माया नै रोज्छु म त।
ओ एकछिन तिमी टाढा हुँदा ढुकढुकीलाई सोध्छु म त।
एकछिन तिमी टाढा हुँदा ढुकढुकीलाई सोध्छु म त।
मुसुकै हाँस्यौ मोहनी लायो, मुसुकै हाँस्यौ मोहनी लायो के गर्यौ, कसरी भन्नु तिमी मलाई मन पर्यो।
सुसरी तिम्रै पिरती भित्रै, सुसरी तिम्रै पिरती भित्रै हराइसके, मैले पनि त तिमीलाई मन पराइसके।
सम्पूर्ण साथीहरू बाई।